हेलो नमस्ते, स्वागत छ तपाईलाई केसीको च्यानलमा। हामी चाहिँ एमएसए ट्युटोरियलमा यो चाहिँ भिडियोमा के सिक्छौँ भने हामी चाहिँ स्विच बोर्ड म्यानेजर कसरी बनाउने, मतलब हामी चाहिँ एमएसएसएस भित्र तपाईँको कुनै पनि डाटाबेस टेबलहरूको हामी चाहिँ स्विच बोर्ड म्यानेजर कसरी बनाउने चाहिँ कुराहरू सिक्छौँ। त्यसो भए हामी चाहिँ स्टार्ट गरौँ। फर्स्टमा तपाईँले एमएसएसएस खोल्नु होला, त्यसमा तपाईँको अलरेडी के हुनुपर्छ, तपाईँको फर्महरू हुनुपर्छ, टेबलहरू हुनुपर्छ। जस्तै मैले चाहिँ अलरेडी तपाईँको स्टुडेन्ट मार्कसिट टेबल र हाम्रो यहाँ फर्महरू जुन छ। त्यसपछि तपाईँले जानु होला चाहिँ डाटाबेस टुलमा। डाटाबेस टुलमा गएपछि तपाईँको हाम्रो चाहिँ यहाँ स्विच बोर्ड म्यानेजर लेखिएको छ। स्विच बोर्ड म्यानेजरमा क्लिक गर्नु होला। क्लिक गर्नुपछि तपाईँको यहाँ चाहिँ एस नो भन्छ, एस गरिदिनु होला। त्यसपछि तपाईँको यो जुन छ तपाईँको यसको जुन तपाईँको जुन छ स्विच, यसको चाहिँ एडिट गर्नु होला। यसको अब तपाईँको स्विच बोर्ड मेन जुन छ यसमा तपाईँले स्टुडेन्ट मार्कसिट, त्यसपछि तपाईँको हाम्रो यहाँ चाहिँ क्लोज गर्नु होला। यसको नेम चाहिँ चेन्ज हुन्छ। अब यसैभित्र तपाईँको हामी के गर्छौँ भने एडिट न्यू नगर्ने, यसको भित्र पनि न्यू गर्ने, मतलब यो स्टुडेन्ट मार्कसिटभित्र चाहिँ हामी चाहिँ के गर्दैछौँ त तपाईँको हामी चाहिँ स्विच बोर्ड आइटम्सहरू एड गर्दैछौँ। यो पेजको नाम भयो। अब यहाँ तपाईँको के छ भने हामी चाहिँ भन्छौँ यसको नाम भने तपाईँको स्टुडेन्ट वा जस्ट मार्कसिट लेख्नुहोस्, मार्कसिट। त्यसपछि गो टु स्विच बोर्ड, यहाँ चाहिँ कमान्ड दिनुहोस्, कुन कमान्ड दिन्छ म भन्छु तपाईँको एड मोड या एडिट मोड। एड मोडको अर्थ के भयो भने तपाईँले डाइरेक्ट एड मोड आउँछ, एडिट मोड आउँदैन। एड मोड गरेँ, त्यसपछि फर्ममा कुन त स्टुडेन्ट मार्कसिट मैले राखेँ अनि ओके, त्यसपछि क्लोज, त्यसपछि क्लोज। यहाँ हेर्नुहोस् तपाईँको स्विच बोर्ड आइटम बनिसक्यो। अब यो भनेको तपाईँको टेबल भयो, यसको यसै हाम्रो यहाँ फर्म आयो। अब यो स्टुडेन्ट मार्कसिट जुन छ तपाईँको हाम्रो पेज भयो, यसको त्यहाँ आइटम के भयो त हाम्रो मार्कसिट भयो। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको के भयो त एड मोड भयो। अब यसमा एडिट मोड आउँदैन, यसमा डाइरेक्ट तपाईँ नयाँ एड गर्न मिल्छ। अब अर्को जुन छ तपाईँको यसमा म के एड गर्छु भने तपाईँको एडिट मोड, यसैमा चाहिँ एडिटमा गएँ, फेरि यहाँ तपाईँको एउटा न्यू गर्छु, फेरि यहाँ तपाईँको म के गर्छु भने एडिट मार्कसिट, अनि त्यसपछि तपाईँको यहाँ चाहिँ एडिट मोडमा गरिदिएँ। त्यसपछि यहाँ चाहिँ कुन फर्म त म भन्छु स्टुडेन्ट मार्कसिट, ओके। त्यसपछि तपाईँको क्लोज, क्लोज। हेर्नुहोस् अब यसलाई फर्म स्विच बोर्डलाई फेरि खोल्छु। हेर्नुहोस् एउटा मार्कसिट भयो एड मोड, एउटा तपाईँको एडिट मार्कसिट भयो। यहाँ एडिट मार्कसिटमा क्लिक गर्छु भने एडिट मोडमा आयो। अब सबै हामी हेर्न सक्छौँ एक एक गरेर। अनि तपाईँको यो जुन मार्कसिटमा क्लिक गर्यो भने एड मोडमा आयो। यहाँबाट तपाईँले के गर्नु सक्नुहुन्छ, सबै कुरा एड गर्न सक्नुहुन्छ। यो जुन तपाईँको स्विच बोर्ड म्यानेजरबाट तपाईँले जस्तै स्टुडेन्ट मार्कसिट भयो, स्टुडेन्ट डिटेल भयो, तपाईँको यस्तो सबै कुराहरूको फर्मलाई एउटै तपाईँको स्विच बोर्ड अनुसारले तपाईँको हामी यहाँ चाहिँ बटन अनुसारले एड गर्न सक्छौँ। यो भिडियो राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you.
Video राम्रो लाग्यो होला भने लाइक गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you.